हेलो, welcome and नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel Market Talk with सुरजमा। अब जुन 5 गतेदेखि खुल्ने भनेको बजार चाहिँ बुधबारदेखि खुल्ने भएको छ। आउनुहोस् यसको विषयमा केही छलफल गरौँ र च्यानलमा नयाँ हुने साथीहरूले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहे है। अब आज अर्थ सरोकारमा भर्खर आएको न्युजमा के छ, सेयर बजार बुधबारदेखि खुल्ने भन्ने। काठमाडौँ सेयर बजार बुधबारदेखि खुल्ने भएको छ। जेनजी आन्दोलन कारण भदौ 24देखि बन्द रहेको सेयर बजार बुधबारदेखि खुल्ने भएको छ। 24 गतेदेखि बन्द रहेको बजार बुधबार खुल्ने तयारीमा रहेको नेपाल एक्सट्र्याक्टरले जनाएको छ। यद्यपि बुधबार बजार खोल्ने बारे बोर्डको निर्णय हुने बाँकी छ भनेको छ है त। अब अर्थ सरोकारमा अर्को के छ भने बोर्डलाई लगानीकर्ता 22 बुँदे माग, अध्यक्षलाई अगाडि राखेर भने माग पुरा नभए बजार ठुलो सङ्कटमा जान्छ भनेर यता भनेका छन्। र सेयर बजारप्रति चिन्तित छु, बजार समस्या समाधान गर्छौँ भनेर अर्को समाचार छ। अनि अर्को समाचार छ, सेयर बजारमा 15 मिनटको फन्डा, धितो बोर्डले गर्यो अध्ययन समिति खारेज होला त भन्ने अर्को समाचार छ हैन। अब सेयर बजार अर्थ सङ्कटतर्फ धकेलिएको तिलक कोइरालाको दाबी, यो चाहिँ अस्तिको पुरानो न्युज हो। त्यसपछि अरू अरू के समाचार आएको छ भन्दाखेरि चाहिँ यहाँ हेर्न सकिन्छ हामीले सेयर मार्केटको बारेमा। प्रायः अब अहिले त मार्केट अब यति छिटै सायद नखोल्नु पर्ने हो। त्यसमा हाम्रो गभर्नरज्यूले भन्नुभएको छ, अर्थमन्त्रीलाई साक्षी राख्दै गभर्नरले भने व्यवसायहरू आत्तिनु पर्दैन भनेर जुन चाहिँ गभर्नरको कुरा आएको छ। उहाँले भन्नुभएको छ, नेपाल राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेल व्यवसायीलाई नआत्तिन आग्रह गरेका छन्। अर्थ मन्त्रालयमा अर्थमन्त्रीको स्वागत कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले नेपाल राष्ट्र बैङ्कसँगै बैङ्क सरकारसँगै रहेको व्यवसायीले आफूहरूले मिलेर केही ढाडस दिएका छन् जो विध्वंस भयो। अब नयाँ तरिकाले लाग्नुपर्छ, हामीले के के गर्नेछौँ गर्नुपर्छ भनेर गभर्नरले चाहिँ भन्नुभएको छ है। अब अहिलेको अवस्थामा चाहिँ गभर्नरको यो कुराले केही न केही पक्कै पनि पोजिटिभ इम्प्याक्ट पार्छ। तर मार्केट अझै पनि अन्यलमा भएको हुँदाखेरि चाहिँ थोरै अलि अझै सजग हुनुपर्ने अवस्था छ। अब हेरौँ अरू के के न्युजहरू आएको छ त है। अर्को न्युज छ, ऊर्जा मन्त्री घिसिङले तलब भत्ता र सुरक्षा लगायतका सुविधा नलिने भनेको छ। विराटनगर स्थित भाटभटेनीमा एकजनाको फेरि शव भेटिएको समाचार आएको छ। अहिले शव भेटिने क्रमहरू अझै जारी छ। कता कता आग लागेको भएको घरहरूमा, भवनहरूतिर चाहिँ जुन अब सायद सरसफाइ कर्मचारी थिए अथवा भित्र काम गर्ने मान्छे थिए, नभए आन्दोलनकारी थिए होइन, जो पनि थिए तिनीहरूको फेरि शवहरू भेटिने र मृतकको सङ्ख्या अझै बढ्ने अवस्थाहरू छ। र भौतिक संरचना तथा पुनर्निर्माणका लागि कोष खडा गरिने, विदेशमा रहेकालाई सहयोग गर्न घिसिङको आग्रह भन्नुभएको छ। अब सबैले आफ्नो आफ्नो तर्फबाट केही न केही सहयोग गर्नुपर्ने अवस्था देखिएको छ। पोजिटिभिटी फैलाउने, मार्केटदेखि लिएर हरेक कुरालाई अब व्यवस्थित बनाउँदै जाने भन्ने कुरा छ। तर अब अहिलेको यो अवस्थामा यदि मार्केट खुल्यो भने केही दिन पक्कै पनि सायद मार्केटमा नेगेटिभ सेन्टिमेन्ट देख्न सकिन्छ है। ऊर्जा मन्त्री घिसिङको पहिलो निर्णय डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने भन्ने जुन चाहिँ उहाँको पहिलेदेखिको अडान थियो, जतिखेर उहाँ चाहिँ आफ्नो कार्यकारी पदमा हुन्थ्यो उहाँ उतिखेरदेखि नै ट्रङ्क र डेडिकेट लाइनको बक्यौता उठाउने भन्दाखेरि ओली सरकारले रोकिरहेको थियो उहाँलाई चाहिँ। अब चाहिँ ऊर्जा मन्त्रालय पाएपछि उहाँले चाहिँ उठाउँछु भनेर जुन प्रतिबद्धता गर्यो त्यो पनि राम्रो कुरा हो। अनि डाक्टर रामेश्वर खनाल माननीय नभन्नु, चालक मात्र चाहिन्छ भन्नुभएको छ। उहाँले पनि अब अरू सुविधाहरू नलिने भन्ने कुरा हाम्रो नवनियुक्त अर्थमन्त्रीले गर्नुभएको छ। अब सबै अब अहिले देशमा सबै अस्तव्यस्त भएको बेला केही राम्रो मान्छेहरू पक्कै आउनु भएको छ अहिले मार्केट उसमा हाम्रो देशमा मन्त्रीमण्डलमा चाहिँ सबै राम्रो मान्छेहरू आउनु भएको छ, विज्ञ मान्छेहरू आउनु भएको छ। त्यो चाहिँ देशको लागि पोजिटिभ हो। तर अब अहिले नै देशले निकास पाइसकेको अवस्था छैन, किनभने देशमा अझै पनि धेरै कुराहरू गर्नुपर्ने देखिन्छ। जस्तो अब अझै यो पुराना नेताहरूलाई तह लाउनु पर्नेछ, जुन भ्रष्टाचारहरूको फाइलहरू खोल्नु पर्नेछ, उनीहरूको कालो धन ल्याउनु पर्नेछ, उनीहरूले गरेका गल्तीहरूको लागि उनीहरूलाई सजाय दिनुपर्नेछ। त्यो अझै धेरै ठुलो प्रोसेस हुन जानेछ। अब अहिले नै यसले देशले निकास पाइहाल्छ भन्ने चाहिँ छैन, तर पनि धेरै पोजिटिभ कुराहरू आइरहेछ र हामी सबैले यो पोजिटिभ न्युजहरूलाई सक्दो सेयर गर्ने कोसिस गरौँ। कुनै ठाउँमा यदि भवन निर्माण फेरि पुनर्निर्माण भइरहेछ भने त्यो फोटोहरू हाल्ने, त्यसले गर्दाखेरि पनि धेरै पोजिटिभिटी फैलिन्छ होइन। कसैले अब केही नराम्रो न्युजहरू देख्नुहुन्छ भने त्यसलाई बरु इग्नोर गरौँ है। सबैले आफ्नो तर्फबाट हुन सक्ने त्यही हो। ठाउँ ठाउँमा बरु आफ्नो पाएक पर्ने ठाउँमा गएर पुनर्निर्माण काममा सहयोग गरिदिने, कता सरसफाइ कामदेखि लिएर सबै ठाउँमा थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैलाई यो भिडियो मार्फत मैले अनुरोध गर्न चाहे है। लुटेको सामान फिर्ता गर्न सङ्घीय सचिवालय आग्रह भनेको छ। निषेधाज्ञा अवधि विद्युत महसुलमा छुट तथा थप दस्तुर समायोजन गर्ने प्राधिकरणको निर्णय भन्ने कुरा छ। जेनजीको आन्दोलन घाउ आलै छ, बढ्यो असन्तुष्टि। अब यो चाहिँ हिजो फेरि सुदन गुरुङको समूहले आन्दोलन प्रदर्शन गर्यो भने अब त्यत्तिकै यिनीहरूले चाहिँ फेरि बिथोल्न खोजिरहेको अवस्था हो है। अब अरूतिर पनि के के न्युजहरू छ हेर्दै। अब यो हप्ता चाहिँ नआइदिएको भए, यो मार्केट नखुलेको भए नि राम्रो हुन्थ्यो, केही थोरै अझै पोजिटिभ सेन्टिमेन्ट हुन्थ्यो होला, मार्केटमा सजिलो हुन्थ्यो। तर अब यो बुधबार खुल्ने कुराले केही न केही पोजिटिभ भन्दा नेगेटिभ असर बढी पार्छ कि जस्तो लागिरहेछ मेरो विचारमा है। किनभने अब यदि 5 गतेसम्म चाहिँ कारोबार बन्द भएको भए त्यसपछि त्यति बेलासम्म देशको अवस्था के हुन्छ, त्यसपछि थप निर्णय लिने अझै क्षमता बढेर जान्थ्यो त्यसपछि र सहज हुन्थ्यो। अब अर्को यो न्युज छ, आउने बुधबारबाटै सेयर बजार खुल्ने भन्ने छ है। बन्दीपुर केबल कारको आइपी बाँडफाँड भएको छ, 2 करोड टाढा रहन ऊर्जा मन्त्री घिसिङको घोषणा भन्नुभएको छ है। राजनीतिक दबावमा बजेट छिराइएका आयोजनाहरू हटाउने अभियानतर्फ लागे खनाल भन्छ। उनले के भन्छ, खुद्रे आयोजना हटाउँदा 1 खर्ब बचत हुन्छ। किनभने धेरै नेताहरूले आफ्नो ठाउँ ठाउँतिर त्यत्तिकै बिना काम नचाहिने ठाउँमा बाटो बनाइदिने, नचाहिने ठाउँमा पुल बनाइदिने, अरू आफ्नो कार्यकर्ता आफ्नो पार्टीको झोलेहरूलाई सहयोग हुने तरिकाले धेरै ठाउँ ठाउँमा खुद्रे बजेटहरू उनीहरूले हालेका थिए, त्योहरू चाहिँ बिस्तारै हटाउनुपर्छ भन्ने कुरा छ, जुन चाहिँ एकदम पोजिटिभ पनि हो। अनि पानी बराबरको अवस्थामा पुगेको कुलमान र हितेन्द्रको सम्बन्ध अब कसरी अगाडि बढ्ला भन्नुभएको छ। अब यो चाहिँ अब हितेन्द्रलाई अब थोरै गाह्रै पर्छ, किनभने कुलमानलाई हटाएर उसलाई राखेको हो, त्यसको ठाउँमा पक्कै पनि कुलमान सरले चाहिँ राम्रै एउटा मान्छेलाई ल्याउनुहुन्छ भन्ने आश राखेका छौँ हामीले चाहिँ है। अबको मार्केट के होला त भन्ने विषयमा म आफ्नो राय राख्न चाहेँ। अब हजुरहरूले पनि आफ्नो राय राख्नुहोला, के छ कस्तो छ विचार है। अब अहिलेको मार्केट हेर्दाखेरि अब यो अवस्थामा देख्न सक्नुहुन्छ मार्केट चाहिँ लगभग मार्केट देशमा केही समस्या आउनुभन्दा अगाडि नै ठुला लगानीकर्ताहरूले थाहा पाएर केही सेलिङ चाहिँ गरिसकेको अवस्था तपाईँले देखि नै सक्नु भएको छ। किनभने यहाँदेखि चाहिँ निरन्तर घटेर थोरै बढ्ने प्रयास, समेल्ने प्रयास भएको मार्केट फेरि घट्यो भने उनीहरूले चाहिँ केही समय अगाडि नै सायद थाहा पाइसकेका थिए देशमा अब यस्तो केही घटना हुन्छ भनेर उनीहरूले अलरेडी नै मार्केटलाई घटाइसकेको छ र उनीहरूले आफ्नो थोरै लस बुकिङ अथवा प्रफिट बुकिङ भनौँ जे पनि उनीहरूले आफ्नो मार्केटबाट पैसा झिकेको जस्तो पनि देखिन्छ। र अब आउने 1-2 दिन मार्केट थोरै प्यानिक बन्न सक्ने अवस्था चाहिँ हुनसक्छ है। किनभने कस्तो छ भनेपछि अब यसमा चाहिँ देशको अवस्था त्यति अब सुधार भएको छैन अझै पनि है। किनभने अब देख्नु भएको छ भर्खर भर्खर नयाँ मन्त्रीमण्डल गठन भएको छ, उनीहरूले अब के के गर्छन्, अब गर्दै जाने बिस्तारै बिस्तारै गर्दै जालान् होइन। बिस्तारै गर्ने कामहरू त उनीहरूले गरि नै रहेका छन्, तर पनि अझै अब त्यस्तो एकदमै ल अब देशले निकास पायो भन्ने ठाउँमा चाहिँ अझै पुगेको छैन। त्यसको लागि केही समय लाग्छ, 2-4 महिना समय लाग्छ पक्कै पनि हो। किनभने देशमा जुन यस्तो भद्रगोल भएको छ त्यसलाई सम्हाल्नु त्यति सजिलो चाहिँ छैन। जुन अब नेताहरूले त्यति तलसम्म जरा गाडेर बन्यो त्यो जराहरू उखेल्नु त्यति सजिलो छैन। अब मार्केटमा हामीले के गर्ने त भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ है, अब मार्केट खुलेको दिन चाहिँ अब कस्तो हुन्छ, केही पोजिटिभ भएर खुल्यो भने त्यसलाई पनि अब एउटा सेलिङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ है। र अब झरेरै मार्केटमा नेगेटिभ सर्किट नै लाग्यो भने त भन्न सकिएन होइन। नत्र अब अहिले 2 घन्टा कारोबार हुने भन्ने कुरा जस्तो चलिरहेको थियो, 3%मा चाहिँ नेगेटिभ सर्किट ब्रेक लाग्ने कुराहरू पनि थियो है। अब सायद ठुला लगानीकर्ताहरूले बेच्नको लागि केही सुरुमा बजार उठाए जस्तो गरेर त्यसपछि सेलिङ ल्याउनु पनि सक्छन्। त्यो अवस्थामा चाहिँ साना लगानीकर्ताहरूले थोरै होसियार हुनुहोला। तर अब पछि जुन गिरावटपछि जुन बढोत्तरी आउन थाल्छ त्यसमा चाहिँ एउटा सेलिङ अपर्च्युनिटी चाहिँ के अरे बाइङ अपर्च्युनिटी चाहिँ खोज्नुपर्छ हामीहरूले। किनभने प्रायः जस्तो ठाउँहरूमा कुनै पनि देशमा यदि मार्केट देशको अवस्थाले घट्यो अथवा कुनै ठुलो क्राइसिस घट्यो भने एउटा राम्रो बुम आउन सक्ने अवस्था चाहिँ हुन्छ। जुन हिसाबले घटेको छ त्यही हिसाबले एउटा सार्प खालको बढाइ चाहिँ एउटा राम्रो बढोत्तरी चाहिँ देख्न सकिन्छ है। किनभने मार्केट जुन हिसाबले घटेको छ त्यही हिसाबले मार्केट माथि जान पनि समय लाग्दैन। तर त्यसको लागि चाहिँ अब देशको अवस्था अझै थोरै सुधार हुनुपर्यो। देशमा जुन अहिले घटनाक्रमहरू घटेको छ त्यसमा अझै केही भाँडभैलो थपिनु भएन। सबैले आफ्नो आफ्नो क्षेत्रबाट लागेर कसरी हुन्छ यो अहिलेको विषम परिस्थितिमा देशलाई सम्हाल्ने कोसिस गर्नुपर्यो होइन। र अब बुधबारको दिन चाहिँ, अब बुधबारभन्दा पनि अब दसैँ तिहारको सुरु बिचमा जुन चाहिँ मार्केट खुल्छ त्यतिखेर चाहिँ बाइङ भन्दा पनि बरु अब सेलिङको लागि चाहिँ केही सोच्नुपर्ने अवस्था हुनसक्छ है। नयाँ बाईहरूको लागि चाहिँ होसियार हुनुहोला। एक दुई दिन मार्केट बढ्न पनि सक्छ, यो बिचमा मार्केट बढ्यो भन्दा फेरि गएर हत्तै किनिहाल्ने, त्यसपछि फस्ने काम चाहिँ नगर्नु होला भन्न चाहेँ मैले चाहिँ है। अब एकदम सोचेर निर्णय लिनुहोला, सबैको कुरा सुन्नुहोला, एकदम सोचेर निर्णय लिनुहोला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। र नयाँ साथीहरूले चाहिँ कृपया यो भिडियोलाई चाहिँ फुल वाच गरेर लाइक गरेर अनि त्यसपछि आफ्नो प्रतिक्रिया राखिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहे। हस्, धन्यवाद, शुभरात्रि।